दार्चुलाको दो गाउँपालिका 2 की कटु डडाल करिब 20 वर्ष अघि बाख्रा चराउन जाँदा लडेकी थिइन्। सो घटनामा टाउको र ढाडमा चोट लागे पनि त्यति बेला सामान्य घरेलु उपचारपछि केही सन्चो भएको थियो। तर पछिल्लो 2-3 वर्ष यता उक्त चोटको असर बल्झिँदै गएपछि उनी थला परिन्। विकट गाउँ, आर्थिक अभाव र स्वास्थ्य सेवाको पहुँच नहुँदा डडालले सामान्य पेनकिलर खाँदै पीडासँगै जीवन गुजारेकी थिइन्। तर अवस्था गम्भीर भएपछि थप उपचारका लागि उनी भदै नाता पर्ने जानकी डडालसँगै सेती प्रादेशिक अस्पताल धनगढी आइन्। सेती अस्पतालमा बिरामीको भिड, हरेक प्रक्रिया झन्झटिलो हुँदा डडाललाई उपचार प्रक्रियाले वाक्क बनायो। डाक्टरले दीर्घकालीन उपचार आवश्यक भएको बताएपछि उनीहरू छोटो समयमा छिटो उपचार हुने अस्पतालको खोजीमा लागे। एकजना व्यक्तिको सल्लाहमा उनीहरू शहीद गेट नजिकै रहेको स्वस्तिक अस्पताल पुगे। जानकी डडालका अनुसार अस्पताल भर्ना हुँदा कटु डडाल उठ्न नसक्ने अवस्थामा थिइन्, तर डाक्टरहरूको करिब 8 दिनको प्रयासपछि उनी आफै हिँड्न सक्ने भइन्।
हामी लगभग नयाँ वर्षको दोस्रो दिन घरबाट हिँड्यौँ। घरबाट हामीलाई एक दिन लाग्यो दार्चुला बजारसम्म गल्फै भन्ने एउटा स्वास्थ्य छ गल्फैमा, त्यो गल्फैको अस्पतालमा आयौँ। गल्फैदेखि हामीले अब यहाँ हुँदैन, कम्मरमा धेरै चोट लागेको जस्तो छ, नसा च्यापिएको छ अनि हड्डीमा पनि चोट लागेको छ भन्नुभयो। उहाँबाट रिफर दियो हामीलाई धनगढीको सेतीमा। अनि सेतीमा पठाइसकेपछि हामी सेतीमा आयौँ। 2 गते उहाँबाट रिफर ल्यायौँ, 3 गते सेतीमा पुग्यौँ। सेती हस्पिटलमा पुगिसकेपछि उहाँको एमआरआई सहित सेतीमा गऱ्यौँ, सबै चेकआउट सबै चेक जाँच उहाँ गऱ्यौँ। तर अरू त ठिकै थियो, त्यहाँ पनि ठिकै थियो, तर अब उहाँको एकदम पर्खाइ गर्नुपर्ने, कुर्नुपर्ने, लाइन लाग्नुपर्ने, तर अर्को मान्छे नहुने। म भदै नाता हो मेरो, उहाँ फुपू हुन्, म पनि एक्लै। ती 3 दिन त बाटोमा लाग्यो हाम्रो। त्यसपछि हाम्रो अब त्यो महिनाभरि कुर्नु भयो भने त घरमा पनि एक्लै एक्लै छौँ हामी। अब एउटा दाइ छ, ऊ पनि यो देशमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ। त्यही भएर म आएँ यहाँको पछाडि। अनि ढुङ्गा खोज्दा देउता मिले जस्तै हामीले यो स्वस्तिक हस्पिटलको हामीले एउटा प्रचार जस्तै भनौँ, एकजना मान्छे भेटियो। अनि हजुरको छिटो छरितो त यो हामीले भन्यौँ यति ढिला ढिला हुँदैछ, हाम्रो खेतीबाली बोर्ने समय पनि पुग्यो, खेती अब काट्ने समय, बाली नाली भित्र्याउने समय पुग्यो, अब हामीले के गर्ने भनेर हामी चिन्तित थियौँ। गर्न त गर्छौँ भन्थे उहाँहरूले, तर धेरै ढिला हुने भएकोले हामीले अब यो स्वस्तिक हस्पिटलको अब सबै उपचार पनि राम्रो हुन्छ, मान्छे पनि राम्रा छन् र छिटो छरितो पनि हुन्छ भनेर त्यो कुरा सुन्यौँ हामीले। बिरामी मार्फत अब सबै गएका थिए त्यो ठाउँमा। त्यही भएर हामीले शुक्रबारको दिन ठिक छ, हामी त्यहाँ छिटो छरितो हुन्छ भने हामी एक्लै एक्लै छौँ, धेरै समय पनि छैन हाम्रो यहाँ बस्नको लागि भनेर हामी यहाँ आयौँ। यहाँ आइसकेपछि सोचे जस्तै उपचार भयो। डाक्टर साहबलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी, किनकि मैले एकदम सिकिस्त रूपको बिरामी जस्तै भनौँ, हिँड्न नसक्ने, उठ्न नसक्ने, रात दिन नसा च्यापिएर रुने कराउने जस्ता घटनालाई लिएर यहाँसम्म कि 7-8 दिनमै उहाँले आफैले आफै पाइला टेकेर नयाँ जीवन पाए झैँ भन्नुहुन्छ कि मैले ढुङ्गा खोज्दा देवता भेटे झैँ भयो। उपचार गरे पनि अलिकति पैसा लागे पनि म फिरैमै उपचार गरेको जस्तो, निशुल्क उपचार गरे जस्तो लाग्छ मलाई त भनेर यति खुसी हुनुहुन्छ मेरो फुपू।
डडालले अस्पतालको नाम थाहा नपाए पनि आफूलाई नयाँ जीवन दिएको भन्दै धन्यवाद व्यक्त गरिन्। उनले जिउँदो भगवान पाए जस्तो महसुस भएको बताइन्।
अस्पताल नाइजन्डु म त यहाँ डाक्टर साहबले बनाइदियो। यतिको भयो म ए रात निन दिन भोग्न अहिले सुतौँ। अहिले मैले भगवान् पाए जस्तो माने आँखा निमेका भने अहिले घाम लागे जसो भयो, मुखी अहिले घाम लागे मेरै भयो, हडमा शीतल भयो। अब घर जाउँ भने शुक्रबार भएको हो उपचार, अब घर जाउँ भने बुटिन लागेको छ।